नमस्कार, जय शम्भो, राधे राधे। फेरि पनि सदा यहाँहरूको समक्षमा म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ हाम्रो बिहानी कसरी सुरु गर्ने त? हामीले बिहान उठेदेखि के गर्नुपर्छ, कस्तो काम गरेर अथवा के गरेर सुरु गर्नुपर्दछ त? जानौँ आज सम्पूर्ण जानकारी सहित। हामी प्रत्येक दिन बिहान चाहिँ हामीलाई लाग्छ कि हाम्रो दिन राम्रो होस्, हाम्रो दिन शुभ होस्, हामीले गरेका कामहरू सम्पूर्ण पुरा होउन् र हामीले आजको दिन आरामदायी तरिकाले बिताउन पाऊँ भन्ने हाम्रो चाहना सबैमा हुन्छ। र यही चाहनालाई अझ सरल तरिकाले र राम्रो तरिकाले शुभारम्भ गर्नको लागि के गर्नुपर्छ अथवा कुन काम गर्दाखेरि चाहिँ के गर्दाखेरि चाहिँ यस्तो हामीलाई राम्रो पुरै फल मिल्छ अर्थात् हाम्रो दिन चाहिँ शुभ हुन्छ त जानौँ। हजुरले चाहिँ राति सुतिसकेपछि चाहिँ हजुर बिहान उठ्नुहुन्छ। बिहान सकेसम्म ब्रह्म मुहूर्तमा उठ्नुपर्छ। उठ्नभन्दा पहिला बिस्तरामै पल्टेरै हजुरले एउटा मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। ओम उत्तिष्ठ तिष्ठ गोविन्द उत्तिष्ठ गरुडोध्वज उत्तिष्ठ कमलाकान्त उत्तिष्ठ मङ्गलम कुरु। यो मन्त्रको हजुरले जाप गरिसकेपछि यो मन्त्र हजुरले एकपटक मात्रै भन्नुभयो भने चाहिँ त्यसपछि हजुर बिस्तराबाट जुरुक्क उठ्नुहोस् र बिस्तरामै बसिराख्नुहोस्। त्यसपछि आफ्नो हातलाई यसरी हेरेर भन्नुहोस्, ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर यसरी नमस्कार गरेर चाहिँ आफ्नो हातमा ढोक गरेर त्यसपछि हातलाई बिस्तारै बिस्तारै निसार्दै तातो हुन्छ नि आँखामा यसरी लगाउनुहोस्। सम्पूर्ण कुल पितृदेव, इष्टदेव, नागदेव, सम्पूर्ण देवी देवताहरूलाई सम्झिनुहोस् र नमस्कार गर्नुहोस्। अनि त्यसपछि हजुर चाहिँ हात भुइँमा झर्नुहोस्, खाटबाट या तल भुइँमा झर्नुहोस्। भुइँमा झरिसकेपछि भन्नुहोस्, ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यो भनिसकेपछि हजुरले फेरि भन्न पर्ने हुन्छ, ओम समुद्र वसने देवी पर्वतस्थानमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। उक्त मन्त्र भनिसक्नु भएपछि हजुरले चाहिँ फेरि भन्न सक्नुहुनेछ, ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। यति मन्त्र चाहिँ हजुरले भनिसकेपछि चाहिँ अब हजुरले स्नान आदि कार्यको लागि चाहिँ अघि बढ्न सक्नुहुनेछ। उक्त फेरि पनि स्नान गर्ने क्रममा चाहिँ हजुरहरूले चाहिँ यो मन्त्रको जप गर्नु आवश्यक हुन्छ। यो मन्त्र उच्चारण गर्नुहोला स्नान गर्नभन्दा पहिला। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यति सबै गङ्गाहरूलाई उक्त जलमा आवाहन गरिसकेपछि स्नान आदि कार्यहरू गरिसकेर सर्वप्रथम हजुर आएर चाहिँ दीपनारायण भगवानलाई चाहिँ पूजा गर्नुहोला। दीपनारायण भगवानलाई पूजा गर्नुभन्दा पहिला पनि हजुरले दियोलाई प्रज्वलित गरेर अर्घ चढाएर सूर्यनारायण भगवानलाई ओम घृणी सूर्याय नमः भनेर अर्घ चढाउन सक्नुहुनेछ। यदि सक्नुहुन्छ भने एहि सूर्य सहस्रांशो तेजोरास जगतपते अनुकम्पय मां भग्राग्रेण अर्घ्यं दिवाकरम्। यो मन्त्रको हजुरले उच्चारण गरेर चाहिँ हजुरले सूर्यनारायण भगवानलाई तामाको कलशबाट तिल र जौ मिसिएको जल चाहिँ चढाउनु भयो भने एकदमै राम्रो हुनेछ, अति उत्तम हुनेछ, हजुरको दिन चाहिँ राम्रो हुनेछ। त्यसपछि पूजा कोठामा गएर या तुलसीको मठमा जल चढाएर तुलसी मातालाई नमस्कार गरेर यथामितोपचार जे जे छ हजुरसँग उपस्थित हजुरसँग मिलेको चाहिँ जे जे छ उसले चाहिँ पूजा गरेर तुलसी माताको मठमा पनि दीप प्रज्वलन गरेर दियो बाल्दाखेरि चाहिँ हजुरले ओम नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। हे दीपनारायण भगवान, हजुरले भन्न सक्नुहुन्छ ओम दीपनारायणाय नमः। हे दीपनारायण भगवान, हजुरले यो संसारलाई जसरी नै ज्योति प्रकाश गरिदिनु भएको छ त्यसरी नै हाम्रो जीवनमा पनि ज्योति दिनुहोस्, हामीलाई पनि सद्मार्गमा ल्याइदिनुहोस्, हाम्रो अन्धकारमय जीवनलाई नै त्यसै गरी नै हटाइदिनुहोस् दीपनारायण भगवान भनेर प्रार्थना गरिसकेपछि पूजा कोठामा गएर चाहिँ पूजा गर्न पर्ने हुन्छ। हजुरले पूजा गर्दाखेरि चाहिँ दैनिकी नित्य पूजा गर्दाखेरि चाहिँ हजुरले सकेसम्म दियोलाई चाहिँ पूर्व फर्काएर बाल्दा अत्यन्तै शुभ हुन्छ, अत्यन्तै राम्रो हुन्छ। हजुरले चाहिँ दियोलाई पूर्व दिशातिर फर्काउनु भयो भने उक्त दियोलाई चाहिँ पूजा गर्नभन्दा पहिला जे जे छ आफूले चाहिँ यथामृतोपचार अर्थात् जे जे उपलब्ध भएको छ, जे जे मिलेको छ त्यो वस्तुले चाहिँ दीपनारायण भगवानलाई पूजा गर्नुहोला। ओम दीपनारायणाय नमः भन्दै पूजा गर्नुहोला। हजुरले कर्मका साक्षी भगवान, हे दीपनारायण भगवान, हजुरले चाहिँ सदा यसरी नै मङ्गल कार्यमा चाहिँ हामीलाई ज्योति दिनुहोला भनेर, प्रकाश दिनुहोला भनेर चाहिँ हजुरले दीपनारायण भगवानको पूजा गर्न पर्ने हुन्छ। त्यसपछि कलशमा पूजा गर्न पर्ने हुन्छ। हजुरले कलशमा चाहिँ सम्पूर्ण देवी देवताहरू र सम्पूर्ण तीर्थहरू आएर उक्त कलशमा बास बसिदिनुहोस्। हाम्रो घरलाई चाहिँ घर नभएर मन्दिर सरह बनाइदिनुहोस्, ताकि हामी सदैव हजुरहरूकै शरणमा बसिरहन पाऊँ भनेर कलशमा वरुण आदि देवताहरूको सम्पूर्ण 33 कोटी देवी देवताहरूको आवाहन गरेर चाहिँ हजुरले नवै ग्रहहरूको पनि कलशमै पूजा गर्न सक्नुहुनेछ। यसै गरेर अब कलशमा चाहिँ पूजा गरिसकेपछि अब हजुरले गणेश भगवानको पूजा गर्न सक्नुहुनेछ। गणेश भगवानको पूजा गर्दाखेरि चाहिँ यथामृतोपचारै जे जे छ हजुरले उक्त वस्तुले पूजा गर्दाखेरि चाहिँ ओम गं गणपतये नमः भनेर हजुरले पूजा गर्न पर्ने हुन्छ। हे विघ्नहर्ता गणेश भगवान, नमस्कार गरेर भन्नुहोला हजुरले चाहिँ, हे विघ्नहर्ता गणेश भगवान, हाम्रो जीवनमा जे जे विघ्नहरू आइपर्छन् उनीहरूलाई हटाएर हजुरले सदैव हाम्रो रक्षा गरिदिनुहोस्। हाम्रो परिवारमा चाहिँ हजुर एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। हाम्रो परिवारका सम्पूर्ण व्यक्तिहरूको चाहिँ दुःख कष्टलाई नाश गरेर हाम्रो सद्बुद्धि प्रदान गरिदिनुहोस्। हामी अज्ञानी छौँ, हामी जान्दैन, हामी पुरै अज्ञानी नै रहेका छौँ, हामीलाई केही पनि थाहा छैन कसरी हजुरको के गर्ने, मलाई त हजुरको नाम बाहेक अरू केही पनि आउन्न प्रभु भनेर चाहिँ यसरी नमस्कार गरेर चाहिँ हजुरले गणेश भगवानको पूजा गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ हजुरले धूप ज्योति जे जे छ हजुरले चाहिँ गणेश भगवान, दीप नारायण भगवान र कलशका सम्पूर्ण देवी देवताहरूलाई चाहिँ धूप बत्ती गरेर चाहिँ नैवेद्य अर्पण गर्न सक्नुहुनेछ। हस् त, आजको चाहिँ बिहानी पखको नित्य कर्म अर्थात् बिहानी पख आफूले गर्न पर्ने काम यति नै रहेको छ। हजुरले चाहिँ यदि जप गर्नुहुन्छ भने चाहिँ नित्य कर्म चाहिँ स्नान गरिसकेपछि चाहिँ नित्य कर्म अवश्य पनि गर्नुहोला। हस् त, धन्यवाद। जय शम्भो। श्री राधे राधे। फेरि।